भण्डा भण्डा आयो भने।
चप्पल हाल्न पनि।
अनमोल आयो, सब्स्क्राइब गर, सब्स्क्राइब। तिमी एक्लै हो भाइ जाने? हजुर दाइ, एक्लै हो। कहिलेको टिकट काटिदिउँ? भोलिको काटिदिनु नि त दाइ। ल ल, एकैछिन रोक है। दाइ, मेगा खाएर थुक्नुको लागि हुन्छ, झ्यालमा सिट राखिदिनु नि त है। अरे भाइ, एरोप्लेनमा कहाँ झ्याल हुन्छ यार, ढोकानिर राखिदिनु नि त। सब बन्द हुन्छ यार भाइ यार, झ्याल ढोका सब बन्द हुन्छ क्या, केही खुलाउँदैन। ए, त्यसो भएपछि क्याबिनमा सिट राखिदिनु नि त, ड्राइभर दाइसँग बोल्नु पनि हुन्छ, चिया पनि लाग्दैन। अरे भाइ यार, बस होइन नि यार त्यो क्याबिनमा बस्नुको लागि, त्यो त एरोप्लेन हो, एरोप्लेनमा कहाँ क्याबिन हुन्छ यार। दाइ भयो दाइ भयो, छोडिदिनु, बरु सकिन्छ भने हेलिकप्टर बुक गरिदिनु न। अरे भाइ, तिमी धेरै मजाक नगर यार, यहाँ टिकट काटिसकेँ, खै 5000 रुपियाँ ल्याऊ। ल ल, खाता नम्बर दिनुहोस्, ब्याङ्क ट्रान्सफर गरिदिन्छु।
ओ दोस्त, के छ हालखबर?
अरे यार दोस्त, के भन्नु यार, दिमाग खराब गरिरहेको छ भने। फुवाले पढ्नको लागि सहर जा भन्दैछन्, अनि पछि चमेली यार 2-3 दिनदेखि राम्रोसँग बोलेकै छैन मसँग।
या दोस्त यार, यति सानो सानो कुरामा दुःख मानेर हुन्छ यार? आज तिमी सहर जान्छौ भन्ने सुनेको थिएँ, कति बेला हो जाने दोस्त?
अरे होइन, तँलाई कसले भन्यो?
अस्ति म भट्टीमा गएको थिएँ, तिम्रो बाउ पनि त्यतै थियो होइन, त्यही बेला साउनीसँग कुरा गरिरहेको थिएँ, सुनेको मैले।
बाउ पनि कस्तो मान्छे यार, म यहीँ छु हल्ला पनि गाउँभरि फैलाइदिइसकेको छ यार।
बाउ त सबैको त्यस्तै हो नि यार, त्यस्तै गर्छन् सबै होइन। बरु तिमीलाई यो जोस चाहिँ कहाँबाट आयो कि एक्कासी सहर जाने?
अरे जोसको कुरा होइन यार दोस्त यार, सिंहदरबारदेखि नै आदेश आएपछि कसको के लाग्छ।
ए त्यसो भए तिम्रो बाउ र चमेली मिलेर तिमीलाई पेल्दैछन्।
यार कहाँको कुरा कहाँ लाग्छ यार, पेल्नेको कुरा गर्छु मुझे।
अरे यार दोस्त, रिसाएको? मेरो लागि तैँ त यार जे भने पनि एउटै साथी त छस् यार, त्यो पनि रिसाइरहेछस्। सहर गएपछि भेट्छस् कि भेट्दैनस्, चिन्छस् कि चिन्दैनस् यार, भुलिहाल्छस् कि, भेट हुन्छ कि हुँदैन होइन?
सहर जाने इच्छा मलाई पनि कहाँ हो र यार, जीवन बिताउनको लागि जीवन साथी भन्दा पनि पढाइ र पैसाको खाँचो पर्दो रहेछ यार।
अब जाने निर्णय गरिहालिस् होइन तैँले? जानुभन्दा पहिला एकचोटि चमेली भाउजूसँग मिलेर जानु त, के थाहा बोलिहाल्छन् कि।
ल ल, आइज न त, सँगै जाउँ।
अरे यार, दोस्तको लागि त ज्यान हालिन्छ यार यिन।
ओए चमेली, चमेली, ओए चमेली। ढोका त खुलै छ, किन बोल्दै छैन यो? ए चमेली, ए कुत्ती, जिउँदैछस् कि मरिहाल्छस्, छिटो बाहिर आ। अरे अरू दिन त डराउँथ्यो, आज त डराइन त।
अस्तिको कुरोले मन टुटे जस्तो छ भाउजूको।
ओए आउने बिहान, नत्र भने म जाँदैछु सहर। पछि तिर सँगै हिँड्न नपाएर बोल्न नपाएर सम्झेर रोलिस्। आज त यो चुप पनि गर्न लागेन त यार।
कि चुप गर्नलाई भाउजू मुसी हुन् र?
ए त चुप लाग है, नत्र उसको रिस तँमा खेल्दा विचार गर। ओए चमेली, अन्तिमपल्ट भन्दैछु, छिटो बाहिर आऊ, कुरा गर्नु छ।
दोस्त, आज कुनै फाइदा होला जस्तो लागेन होइन, जाऊँ।
खोल्न पनि पैसा लाग्छ जस्तो गर्छ साले चुडेलनी। हिँड्छ दोस्त।
हेर बहिनी, मैले तिमीलाई धेरै माया गरेर राखेको मेरो बहिनी हो। तिम्रो र अनमोलको बारेमा मलाई थाहा भइसक्यो। चौकी मुखिया साहबले मलाई सबै कुरा भनिसक्नु भएको छ। जति सक्दो चाँडो तिमी अनमोलबाट टाढा हो।
सर, हजुरको चाल सफल भयो सर। अनमोल आज सहर जाँदैछ।
अब आउने भयो गाउँमा मजा चमेली। ओ केटा, हिँड, चमेलीलाई सुरक्षाको जरुरत छ।
हुन्छ सर।
सहर गएपछि राम्रोसँग पढिस्, गजडी चुरोटे ट्वाकेहरूको सङ्गत नगरिस्, खाना पकाउन अल्छी नगरिस्, एकान्तमा गएर कान्छो भाइलाई दुःख दिएर ज्यान नसुकाइस्, सहरकी तरुनीहरूलाई आँखा फाडी फाडी हेर्ने काम नगरिस्, छोटो लुगा लगाएर हिँड्ने केटीका तिघ्रा हेरेर आँखा सेक्ने काम नगरिस्। हजार पैसाले एक महिना काम चलाउनु, बारम्बार फोन गरेर पैसा पैसा भनेर मेरो गिद्दी खाने काम नगरिस्। ल राम्रोसँग जानु, आफू र आफ्नो कान्छो भाइको ख्याल राख्नु। भाग्यमानी हुनु, राम्रोसँग पढिस्। ल जा।
हे थानाको असहमत चमेलीसँगै लैजान्या हुमालो पात।
तपाईँको स्वर चाहिँ मिठो छ हो सर।
अरे यस्तै यस्तै गीत गाएर चमेलीको अगाडि चमेलीलाई कसरी पटाउँछु हेर्न त।
आइडिया त तपाईँको मस्त छ हो सर। हो सर, आज चमेलीको घरमा त ताला छ त सर।
काहीँ चमेली अनमोलसँग सहर त भागिन।
ओहो सर, चमेली गुल त हजुरको थानामा बेइज्जती फुल हो सर।
हवलदार, अब चमेलीको छिटोभन्दा छिटो तलास गर्नु पर्यो। कहीँ अनमोलसँग भाग्यो भनेपछि मेरो सपना त सबै चकनाचुर हुन्छ। ल हिँड।
हुन्छ सर।
हुन्छ सर।
Run.
अनमोल आयो, सब्सक्राइब गर, सब्सक्राइब।